आइतबार भएको राष्ट्रिय सभाको उपाध्यक्षको चुनावमा माओवादी केन्द्रकी शशिकला दाहाल निर्वाचित भएकी छन्। काङ्ग्रेस उम्मेद्वार वृन्दादेवी आलेभन्दा झन्डै 4 गुणा बढी मत ल्याएर दाहाल उपाध्यक्षमा निर्वाचित भएकी हुन्। राष्ट्रिय सभामा आइतबार उपस्थित 56 मध्ये 44 मतसहित दाहाल उपाध्यक्ष निर्वाचित भएसँगै संघीय संसदले पूर्णता पाएको छ। उपाध्यक्षमा निर्वाचित दाहालले संविधानले परिकल्पना गरेको कानून निर्माणमा केन्द्रित भएर काम गर्ने बताए।
लोकतान्त्रिक गणतन्त्रले ल्याएको संविधान, त्यसको अहिले संविधान बनिसकेको छ। अब हामी कानुन बनाएर नीति निर्माण गरेर कार्यान्वयन गर्ने बेला आएको छ। हाम्रो दायित्व चाहिँ म हिजो 2 नम्बर प्रदेशको अथवा वाम गठबन्धनको प्रतिनिधि गर्थेँ भने आज चाहिँ म देशभरिकै दायित्व बोक मेरो जिम्मेवारी काँधमा आएको छ भन्ने मलाई लागेको छ। र समग्र देशको लागि अहिले भएका जुन अतिथिहरू, विकृतिहरू, त्यसलाई अझै कसरी न्यूनीकरण गरेर लैजाने र यो लोकतान्त्रिक गणतन्त्रलाई समृद्धि, थायी शान्ति र विकासतिर लैजानलाई म मेरो योगदान रहनेछ।
यसअघि फागुन 27 गते प्रतिनिधि सभाको सभामुखमा कृष्णबहादुर महरा र चैत 2 गते शिवमाया तुम्बाहाम्फे उपसभामुख चयन भइसकेका छन्। त्यस्तै फागुन 30 गते राष्ट्रिय सभा अध्यक्षमा गणेश तिमिल्सिना निर्वाचित भएका थिए। यसरी राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन सम्पन्न भएसँगै संघीय संसदले पूर्णता पाएको छ। संसदले पूर्णता पाएसँगै सांसदहरूले अब कानून निर्माणमा लाग्ने बताएका छन्।
संसदको प्राथमिकता सबभन्दा पहिला अब नयाँ संविधान आएको छ, यो संविधानको कार्यान्वयन गर्ने नै पहिलो प्राथमिकता हो। थुप्रै कानुनहरू बन्नु बाँकी छन्, अझ 200 300 झन्डै झन्डै 300 को हाराहारीमा कानुन बन्नु बाँकी छन्। कानुन नबनिकन यो संविधान कार्यान्वयन हुन सक्दैन। त त्यसकारण सबभन्दा पहिला संविधानलाई कार्यान्वयन गर्नको लागि कानुन बनिनु पर्यो। बाजिएका कानुनहरू के के छन् तिनीहरूको अध्ययन गर्नु पर्यो र हामीले कानुन बनाएर कम्तीमा पनि केही काम गर्दाखेरि फलानु कानुनले अट्कायो, फलानु कानुन बनिएको छैन भन्ने कुरा सरकारहरूलाई होइन, अब जो जो तल तल छन्, चाहे सरकारी चाहे जनता सबै भनौँ न, उनीहरूलाई कानुनको कारणले अप्ठ्यारो हुने परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ।
यसबाहेक राष्ट्रपति र उपराष्ट्रपति चयन प्रक्रिया पनि सकिएको छ। उपराष्ट्रपतिमा एकजनाको मात्रै उम्मेदवारी परेपछि आइतबारै निर्वाचन आयोगले वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन निर्विरोध दोस्रो कार्यकालका लागि निर्वाचित भएको घोषणा गरेको छ। नयाँ संविधानमा संसद दुई सदनात्मक हुने व्यवस्था छ। माथिल्लो सदन राष्ट्रिय सभाले कानून निर्माण र प्रतिनिधि सभालाई अनुगमनको कार्य गर्ने परिकल्पना गरिएको छ। संविधानको व्यवस्था अनुसार संघीय संसद कुल 334 सदस्यीय रहेको छ। प्रतिनिधि सभा 275 र राष्ट्रिय सभा 59 सदस्य हुने संविधानमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।